हेलो एभ्रिवान, नमस्कार। आज म तपाईलाई एकदमै क्युट खालको रबर बनाउन सिकाउँछु जो चाहिँ बिगिनर फ्रेन्डलीहरूले बनाउन सक्नुहुन्छ है। यो चाहिँ एकदमै गाह्रो चाहिँ छैन, बिगिनर, एकदमै बिगिनर फ्रेन्डली। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, फर्स्टमा हामीले चेन बनाउनेछौँ। चेन बनाउनको लागि तपाईले यहाँनिर यसरी धागोलाई छोपेर हैन, यसरी नर्मल यस्तो स्टिच बनाउन सक्नुहुन्छ है। यो धेरै टेन्सन लिनुपर्ने कुरा छैन। यो भिडियो चाहिँ अलि लामै हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ है त। ल, यसरी तपाईले योलाई यसरी टाइट गराउने, धागो लिने हैन। जसले त्यो चेन बनाउन जान्नुभयो उहाँहरूलाई यो धेरै गाह्रो छैन है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है, 16 17 18 19 20। यो चाहिँ यहाँनिर ठ्याक्क यसरी बान्ने नै हुनु पर्यो क्या, यसरी ठ्याक्क बान्ने र क्रस हुनु पर्यो। 20 भयो नि त चेन चाहिँ ठ्याक्क है। केही गाह्रो छ त यो? छैन, तर हामीले एक दुई ल हेर्नुहोस् है। अब यसलाई चाहिँ हामीले केही गर्नु परेन। यसमा यो पछाडिको ब्याक स्टिच छ नि, ब्याकमा क्रोसेट गर्दै जाने, सिम्पल, केही टेन्सन लिनु परेन है। पछाडि ब्याककोमा एकदम लुज बुन्ने है, लुज बुन्ने, लुज बुनेन भने दुःख पाउँछ। सुरुको बिगिनर फ्रेन्डलीहरूलाई चाहिँ मैले त्यही भन्दैछु, एकदमै मजाले तपाईँको यो ब्याक स्टिच गर्ने, यहाँसम्म पुऱ्याउने ब्याक 20वटा छ नि त। लुज गर्यो भने मात्रै यो के अरे तपाईँको स्टिच गर्न सजिलो हुन्छ। भर्खर सिक्दै गर्दाखेरि त कम त गाह्रो हुन्छ। यो चाहिँ ल हेर्नुहोस् है, यो चाहिँ अब तपाईँहरू कतिजनाले क्रोसेट सिक्दै हुनुहुन्छ नि, तपाईँहरूको लागि हो यो। यहाँ हेर्नु है, हामीले बुन्दै बुन्दै आयौँ, नर्मल बुनाइ हो है यो, एकदम सिम्पल, भर्खरै सिकेको मान्छेले बुन्ने हो यो। यो धेरै पर्फेक्ट होइन, म पनि भर्खरै सिक्दैछु। त्यही त यो राम्रोसित उ गरेन भने नि, टाइट बुन्यो भने यो यसरी यही हो हुने दुःख। देख्नुभयो नि, बस्दै बस्दैन सुरु सुरुमा क्रोस त। ल यहाँ हेर्नु है, अब मैले यसलाई कस्तो राम्रो बनाउँछु। यसको वरिपरि अब हेर्नुहोस् है, अब यसको वरिपरि मैले अर्को कलर युज गर्छु। अर्को कलरमा पनि तपाईँले यसरी नै स्टिच लाउनु पर्ने हुन्छ है। हात चाहिँ कति कालो नभन्नु, म मान्छे कालो हो। ल हेर्नु, यसरी यो जुन छ नि यहाँ स्टिच अलरेडी, यसको धागो पछाडि तान्ने है, यहाँनिर हेर्नु, पछाडि तान्ने, टाइट गराउने। अनि यसलाई यसरी च्यापेछु मैले तलको धागोलाई, माथिको धागोलाई यसरी निकाल्छु। त्यसपछि फेरि हामी माथिको धागैमा बुन्न थाल्ने, त्यो तलको धागो त काटिदिए पनि हुन्छ है। ल हेर्नु, दुइटैलाई तानिदिएपछि दुइटै ठेगानमा आउँछ नि त। अनि यो यहाँनिर क्रोसेट गर्दै जाने वरिपरि, अब केही गर्नु परेन, टेन्सन लिनु परेन। अब वरिपरि ग्रिनले हान्ने मात्रै हो। मैले अस्ति नैदेखि यो डिजाइन सिकाउँछु भनिरहेको थिएँ कि गफैला यस्तो भएको छ है, त्यही भएर आज चाहिँ मैले यो ट्युटोरियल तपाईँलाई दिँदैछु। यस्तो राम्रो देखिन्छ, मैले इमेजिन गरिसकेको छु होइन, मैले आफूले पनि बनाएको त फर्स्ट टाइम हो, तर मैले यो इमेजिन चाहिँ पहिल्यैबाट गरिसकेको छु कि यो यस्तो राम्रो हुन्छ होला भनेर।
तपाईहरु सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सबै भिडियोहरू हेरिदिनु होला, प्लेलिस्ट अन गरेर छोडिदिनु होला है। अनि तपाईले जति सपोर्ट गर्नुहुन्छ, म त सपोर्ट पाएरै त अगाडि बढ्न मन लाग्छ। हजुरहरू आजकल उता टिकटकबाट आएर यहाँ भिडियो हेरिदिनुहुन्छ, कमेन्ट हानिदिनुहुन्छ, एकदम खुसी लाग्छ। सबै भिडियोहरू हेर्नु होला है। जसले भिडियो कुरेर बस्नुहुन्छ तपाईहरु सबैजनाले यसरी ल हेर्नु त कति राम्रो देखिन्छ। यो ग्रिन र व्हाइटको कम्बिनेसनै मनपर्छ के मलाई त। तपाईहरुलाई कस्तो लाग्छ है? यो डिजाइनहरूको तपाईको यहाँनिर यो टुङ्गो बुङ्गो लाग्ने ठाउँ हो, यो स्याट्ट घुमाइदियो हुन्छ। ए टेन्सन लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ क्रोसेटमा। धेरैजना टेन्सन धेरै लिनुहुन्छ, म चाहिँ लन्ठङ्गै बुनिदिइहाल्छु टेन्सन नलिकन। ल हेर्नुहोस्, राउन्डै हानिदिने हो। हामीले ब्याक स्टिच गरेका थियौँ, 20वटा चेन लिएका थियौँ, यो सब याद गर्नु होला। यसमा चाहिँ हामीले अघि तै सिङ्गल क्रोसेट गरिरहेछौँ, फेरि त्यो डबल क्रोसेटको त कुरै छैन यहाँ। तपाईँले भर्खरै सिक्दै हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने पनि तपाईँको लागि त यो यस्तो राम्रो छ के, बुझ्नुभयो? यो टेन्सन लिनुपर्ने छैन। अब प्रोफेसनलहरूको लागि त यो सानो कुरा हो एकदमै, तर जसले सिक्दै हुनुहुन्छ नि तपाईँहरूको लागि चाहिँ यो एकदमै राम्रो के। यति सानसानो कुरा बनाएर पनि तपाईँले बेच्न सक्नुहुन्छ। अब ठुल्ठुलो बनाएर बेच्छु भन्यो भने मोटिभेसन कम आउँछ के। जहिले पनि स्टार्ट गर्दा सानोबाट स्टार्ट गऱ्यो भने मोटिभेसन बरकरार रहिरहन्छ है। यहाँनिर हेर्नु, मैले फुल भिडियो बनाइदिन्छु के। ए स्किप गरेको गरे गराउँदा त बुझाउनै नसकिने नि त, गाह्रो हुन्छ। ल हेर्नु, कम्प्लिट हुँदैछ है। अब छैन धेरै बेर, यति सर्ट टाइममा सिकाइदिन्छु मैले तपाईँलाई। ल हेर्नु, अब यसलाई यो फर्स्टकोमा जोइन गर्दै हुन्छ, यसरी क्लोज गर्दै हुन्छ क्या। ल हेर्नु है, एउटा लिएर बन्द गरिदिउँ यसलाई। कस्तो भयो है, भेरी क्युट। मलाई फेरि यो वाला ग्रिन एकदमै मनपर्छ है। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। तपाईँहरूले माया गर्नु भएन भने कसरी अगाडि बढ्छ हौ भिडियो? अगाडि बढ्छ जस्तो त मलाई लाग्दैन त, मलाई चाहिँ लाग्दैन है। तपाईँहरूले जबसम्म यो भिडियोजहरूलाई माया गर्नुहुन्न नि, मेरो चाहिँ केही प्रगति हुन्छ जस्तो लाग्दैन मलाई। अरूले चाहिँ के गर्छन्, म त यस्तो गरिदिन्छु। ए तेरिका टेन्सनै लिन्न नि, त्यस्तै सिकाउँछु फेरि तपाईँहरूलाई पनि। ल हेर्नुहोस् त, ल हेर्नु। अब यसलाई कसरी गर्ने भन्दा ग्रिन कलरको भए नि हुन्थ्यो, तर not, it's okay. यसलाई चाहिँ यहाँनिर हेर्नु है, सिम्पल हो कि काम चाहिँ, धेरै गाह्रो काम होइन यो। ओए यस्तो खालको क्युट खालको रबरहरू चाहिँ खुब रुचाउँछन् के, तपाईँलाई थाहा छ कि छैन? मैले बुझेको ठुल्ठुलो डिजाइन बनाउँदा भन्दा सानसानो डिजाइन बनायो भने चाहिँ एकदमै रुचाउने रहेछन् के मान्छेहरूले। यो फुल बनाएको भिडियो चाहिँ तपाईँले उता युट्युबमा जति पनि फाल्ला फाल पाउनुहुन्छ है, फाला फाल छ यो बनाएको भिडियो चाहिँ।
ल हेर्नु, यहाँ राखिदिने हो क्या मैले यसलाई चाहिँ, कुनै सिलाइदिन्छु। नराखे पनि हुन्छ तर राखे पनि हुन्छ। मैले चाहिँ राख्छु भनेरै सोचेको छु, त्यही भएरै राखेँ। यो नराखे पनि राम्रो देखिन्छ, तर यत्तिकैमा पनि क्युट देखिन्छ। यो राखे पनि राम्रो देखिन्छ। Why not होइन, हामीले राखौँ न, मोती पनि राखौँ। कस्तो क्युट देखिन्छ भन्ने कुरा त। ल हेर्नु, यति राम्रो रबर बन्यो क्या। यो रबरको कुरा के गर्नुहुन्छ तपाईँले? अनि सुन्नु है त, जस्तो यो चाहिँ तपाईँले अलि ठुलो बनाएर, यो अलि ठुलो बनाएर पनि गराउन सक्नुहुन्छ है। एकदमै राम्रो देखिन्छ कि। ल हेर्नु न कस्तो क्युट। अब यो यतापट्टि फर्काइदिए पनि मिल्यो, उता सिलाइदिएर यतापट्टि छेउमा, तर मलाई चाहिँ यस्तै मन परेको छ। आफूले जस्तो मन लाग्छ त्यस्तै त गराउनु मन लाग्छ होइन।